72 साल वैशाख 12 को महाभूकम्प जानु एक दिन अघि मात्र सिनेमा हलमा प्रदर्शन भएको थियो एक बहुप्रतीक्षित चलचित्र रेशम फिलिली। रंगीन कथा शैली, चार्ट बस्टिङ गीत, इन्ट्रेस्टिङ पेयरिङको कारणले गर्दा पनि फिल्मको हाइप रहेको थियो। तर स्याडली सिनेमा 2 दिन पनि पूरा चल्न पाएन। शीर्ष चरित्र रेशमको भूमिकामा देखिएका प्रतिभाशाली कलाकार विनय श्रेष्ठ एकैचोटि 7 सालपछि यही फिल्मको सिक्वलमा पुनः उही भूमिकामा फर्केका छन्। फिल्ममा उनको साथमा पहिलो संस्करणमा रुचाइएका हरियाको भूमिकामा कामेश्वर चौरासियालाई पनि धेरै पछि सिल्भर स्क्रिनमा हामीले देख्न पाउँछौँ। रेशम र हरियाको मित्रताले यसपालि कतिको रमाइलो परिस्थितिहरू सिर्जना गर्न पुग्छ? स्ल्यापस्टिक कमेडी र सोसल ड्रामा पहिलोको तुलनामा यसमा कतिको रहेछ? आउनुहोस्, आज कुरा गरौँ यही चलचित्र फेरि रेशम फिलिलीको। यो भिडियोका टाइटल स्पोन्सर्स हुन् सिनेमाघर एप। सिनेमाघरमा तपाईँले नयाँ र चर्चित नेपाली फिल्म्सहरू एन्ड्रोइड, आइओएस र स्मार्ट टिभीमा पनि हेर्न सक्नुहुन्छ। आजै डाउनलोड गरी इन्जोयमेन्ट लिनुहोस्। सो फेरि रेशम फिलिलीले आफ्नो संसारमा फेरि फिर्ता पुर्याउनलाई र रेशमलाई भेट्टाउन समय खर्च गर्दैन। विगतमा नअड्किकन, केही क्ल्यारिफिकेसन्सहरू नदिकन फ्रेस स्टार्ट गराउँछ। अभियान नगरमा हामी पुग्छौँ, जहाँ रेशम युएस जानलाई तयार हुन्छ। आमा लक्ष्मी गिरीको पात्र निकै गर्वको साथ उनलाई विदाई गरिरहेकी हुन्छन् र पुरै गाउँ नै भेला भइरहेका हुन्छन्। तर उसको जानी दुश्मन हजमोला कमेडियन मेक्सम गौडेलको पात्रले भने भिजा फेक भएको र उसलाई जान नदिने प्रयत्नहरू गरिरहेका हुन्छन्। त्यसपछि विभिन्न कमेडी अफ एरर्स वा त्रुटिद्वारा हुने हास्य व्यङ्ग्यहरूले अझ अरू भिलेन्सहरू पनि उत्पन्न हुन्छन्। अन्त्यमा के साँच्चै रेशम अमेरिका जान सक्छ वा सक्दैन, यही नै फिल्ममा देखाइएको छ। स्ट्रक्चरली फिल्म टाइट छ। स्क्रिप्ट राइटर आकाश बरालको दिमाग खराब र बेहुली फ्रम मेगुलीमा जस्तै एक प्रपर 3 एक्ट स्ट्रक्चरमा नै छ फिल्म, जहाँ पात्रको एक गोल छ, त्यो हामीले पत्ता लगाइहाल्छौँ र उसप्रति आउने बाधासँग ऊ कसरी लड्दै जान्छ, त्यसरी नै स्टोरीको बिट्सहरू अगाडि बढ्दै जान्छ। क्लियर क्लाइम्याक्सतिर हामी पुगिरहेका हुन्छौँ। पार्ट 1 पनि लगभग त्यस्तै नै थियो। त्यसमा फिल्म मेकिङ वा फिल्म इन्डस्ट्रीको ब्याकड्रप थियो। यसमा विदेश जान नै विभिन्न पात्रहरू फरक फरक कारणहरूले खोजिरहेका हुन्छन्। फिल्म चाँडो चाँडो अगाडि बढे पनि यसमा पात्रहरू र सम्बन्धहरूको डेप्थ भने निकै कम महसुस भइरहेको थियो। पहिलो 30-40 मिनट नै अलिकति लामो इन्ट्रो टाइपको लागिरहेको थियो। थाहा भइसकेको कुरा नै फेरि रिपिट भइरहेको जस्तो, धेरै कोइन्सिडेन्सेसहरूले विभिन्न त्यो सब प्लट्सहरूलाई मेन प्लटसँग जोड्न खोजिरहेको, अलिक कमेडी पनि थोरै फोर्स भइरहेको हो कि भन्ने लागिरहेको थियो। निरसाको पात्रहरूसँगको कनेक्सन पछि भने फिल्म मोर ब्यालेन्स हुन्छ। पटकथामा एक खालको सुसंगता र प्लटहरू पनि एकताबद्ध भएर आउन थाल्छन्। अवस्थाहरू अपत्यारिला भए पनि फन मोमेन्ट्सहरू क्रिएट हुन्छन्। फर्स्ट पार्टमा जस्तो एफर्टलेस र इनोभेटिभ त लाग्दैन, तर एटलिस्ट केही हाँसो भने प्रदान गरिरहेको हुन्छ। कामेश्वर चौरासियाको पात्र हरियाको रिएन्ट्री र इन्ट्रोडक्सन उति बलियो लागेन। अल्ट्रा फिल्मी मान्छेबाट उनी अझै एक्स्ट्रा फिल्मी हुन्छन् र अलिक बढी नै ओभर the top उनको इन्ट्रोडक्सन आउँछ। तर अवस्थाहरू आइसकेपछि हरियाले जस्तो खालको रियाक्सन दिन्छन्, रेशम र हरियाको त्यो निकै मन परेको केमिस्ट्रीले र हामीलाई मन परेको त्यो वर्ल्डमा हामी फेरि छिर्छौँ। विनय श्रेष्ठ फेरि पनि सुपर्ब छन् रेशमको पात्रमा। यस्तो सोझो पात्र स्टिरियोटिपिकल हुने चान्स धेरै हुन्छ, तर श्रेष्ठले यसलाई आफ्नो बनाएका छन् र 10 साल बितिसक्दा पनि उही सबैको प्यारो रेशमलाई हामीले फेरि भेटेको महसुस गर्छौँ। उसलाई देखेर, स्पोइल नगरी भन्दाखेरि, केही पात्रहरूले आफ्नो धेरै समयको अडान नै भुल्छन्, जुन चाहिँ केही हदसम्म यो इनोसेन्स र उनको पर्फर्मेन्सको कारणले गर्दाखेरि पनि बिलिभेबल लाग्छ। होप विनय श्रेष्ठलाई हामीले अझ धेरै फिल्म्समा देख्न पाऊँ। कामेश्वर चौरासियाको पनि कमिक टाइमिङ निकै राम्रो रहेको छ। एकदमै रमाइलो खालको त्यो विजय बरालको जोन, त्यो एकदमै फन जोनमा कामेश्वर चौरासिया यो मुभीमा फेरि पनि हरियाको रोलमा हामीले पाउँछौँ। पहिलो भागमा जसरी कलाकार कर्माको पात्र ब्रायनलाई फसाइन्छ, यहाँ भने स्पोइलर होइन यो, महेश त्रिपाठीको पात्र पुष्पा अलरेडी फसिसकेका हुन्छन्, कसरी भन्दिनँ। उनको यस फिल्ममा पनि अभिनय जीवन्त लाग्यो। एकै दिन प्रदर्शन भएको दुईटा फिल्ममा नै उनी एकदमै महत्त्वपूर्ण पात्रमा छन् र कथाको र उनको कलाकारितामा नै दुवै फिल्मको संवेदनशीलता निर्भर भइदिन्छ। सुपुष्पा भट्ट पनि फिल्ममा ठिकै लागिन्। पात्र उनको थोरै कम्प्रोमाइज लाग्यो एन्डतिर गएर। उनको प्रेजेन्स पनि निकै राम्रो रहेको छ।
दो डेफिनेटली मैले सुनिता मेनुका प्रधानको पात्रलाई भने मिस गरिरहेको थिएँ। मेनुका प्रधानको अब कलाकारिता त भइ नै हाल्यो, तर त्योभन्दा पनि बढी त्यो पात्र आफैमा ठ्याक्कै अपोजिट रहेको थियो रेशमको र राम्ररी कम्प्लिमेन्ट गरेका थिए दुई पात्रले एकअर्कालाई। दोर्जे डनको भूमिकामा शिशिर वाङदेलले यसपालि भने उति स्क्रिन टाइम पाउँदैनन्, एज थोरै अरू पनि नेगेटिभ फोर्सेसहरू रहेका छन् यो फिल्ममा। पहिलो भागमा जस्तो उनको पात्रको सेल्फ अवेरनेस भने यसमा अलिक कम छ, अलिकति सिरियस लाग्छन् उनी। निर शाह ज्वालाको भूमिकामा सिनियर अथोरिटी लाग्छन्। रविन्द्र झा धनीरामको भूमिकामा केही रमाइलो वान लाइनर्सहरू उनले डेलिभर गर्छन्। बाँकी कलाकारहरूको पनि प्रतिबद्ध खालको नै अभिनय रहेको छ। फिल्मको सेकेन्ड हाफ मच बेटर लाग्यो। म यो फिल्मलाई सिरियस भ्यू पोइन्ट नखोजिकन रमाउन गइरहेको थिएँ र एज फर्स्ट फ्रेमबाट नै त्यो आउट एन्ड आउट कमेडी ह्युमरतिर फिल्म गइरहेको हुन्छ। व्यवस्था र हालको समाजप्रति कटाक्ष त गर्दै नै गएको हुन्छ, तर फिल्मले आफूलाई सिरियसली लिन खोज्दाखेरि भने एज अ सोसल ड्रामा र सोसल कमेन्ट्रीतिर अलिक बढी गइरहँदाखेरि कथालाई यही ह्युमरमा नै हेर्ने हो कि वा अलिकति लजिकली हेर्ने हो, त्यो दुविधामा भने म पुगिरहेको थिएँ। किनभने पहिल्यैबाट त्यो ड्रामा र कमेडीलाई मिलाएर अगाडि बढाउन सकिन्थ्यो, तर एकैचोटि सिरियस कुराहरू आइदिँदा भने अलिकति कथानक अझ परिमार्जित हुन सक्थ्यो कि भन्ने लाग्यो। एन्डिङमा एउटा रमाइलो र बिम्बादी खालको सिक्वेन्स रहेको छ जुन मजाको छ, तर त्यसपछि सन्देशमूलक कुराहरू दिन खोज्दाखेरि फिल्म अगेन त्यो कमेडी र सिरियस ड्रामाको बीचमा कतै हराएको हो कि भन्ने लाग्यो। लेटेस्ट छक्का पन्जामा पनि त्यही फिल भएको थियो मलाई। ठुलो प्रश्न उठाएर त्यसको सामान्य उत्तर दिन खोज्दाखेरि बरु प्रश्न मात्र उठाइदिए हुन्थ्यो। पात्रहरूको फाइनल डिसिजन पनि अप्राकृतिक र अलिकति जबरजस्ती राखिएको जस्तो फिल भइरहेको थियो। गीतहरू र पिक्चराइजेसन फिल्मको हाइलाइट मध्ये एक हो। फेरि जालमा त भइ नै हाल्यो, तर अनरिलिज गीतहरू कहिले घाममा र इभन टाइटल ट्र्याकले पनि स्टोरी मजाले अगाडि बढाइरहेको हुन्छ, बगेको हुन्छ, भिजुअली फिल्मलाई केही एक्स्ट्रा प्रदान गरिरहन्छ। ब्याकग्राउन्ड स्कोर भने पार्ट 1 जति पावरफुल लागेन। जालमा कुनै डिफ्रेन्ट रेन्डिसन्सहरू थियो त्यसमा अल्मोदा राणा उप्रेतीको, र यो फरक परिवेश हो, नोस्टाल्जियामा यो फिल्म जान खोजिरहेको छैन र त्यो कुरा राम्रो पनि हो। तैपनि थोरै यो वर्ल्डलाई हाइलाइट गर्न भए पनि अझ त्यो कुराहरू राख्न सकिन्थ्यो होला। Camera work, editing, colour wise पनि असाधारण, अलिकति ओभर the top स्ल्यापस्टिक मोडमा फिल्म जाँदाखेरि त्यही कुरालाई भिजुअली त्यसमा त्यस्तै खालका क्यामरा एङ्गल्सहरू, सट चोइसेसहरू, कलर एस्पेक्ट रेसियोजहरूबाट देखाउन सकिन्थ्यो कि भन्ने लागिरहेको थियो। ड्रिम सिक्वेन्सेसहरू, फिल्म विदिन फिल्महरू, त्यस्ता मोमेन्ट्सहरूमा ती टचेसहरू मैले मिस गरिरहेको थिएँ। कस्ट्युममा राम्रो मेहनत देखिन्छ। एकदम सिम्पली र कन्भिनियन्टली भए पनि एलजिबिटिआइक्यूको थिमलाई टच गरेको राम्रो लाग्यो। एउटा सस्पेन्स दिने खालको फर्स्ट हाफको फाइनल सिन एकदम राम्ररी सट भएको छ। क्लाइम्याक्सको सेट पिसको आइडिया, सट र कोरियोग्राफीको प्रयास पनि सराहनीय लाग्यो। ओभरअल भन्दा अलमोस्ट सबै युवा युवतीको सपना विदेश जानु भइसकेको अवस्थामा रेशम र हरियाको थ्रुबाट विकसित मुलुक जाने प्रथालाई रोमान्टिसाइज गरेको समाजप्रतिको सेटायर राम्रो इरादाले भएको हो। कथानक पार्ट 1 झैँ थोरै अझ रचनात्मक, अझ दृश्यात्मक र अवस्था पनि स्वतस्फूर्त रूपमा उब्जिने खालका हुन भने सक्थ्यो भन्ने लाग्यो फिल्म हेरिसकेपछि। यो फिल्मलाई रेटिङ गर्न निकै नै गाह्रो भयो मलाई। कमेडी र ड्रामा दुइटैलाई सेपरेट हिसाबमा रेटिङ गर्न चाहन्छु। कमेडीलाई भने दिन चाहन्छु म 5मा 3 स्टार्स, त्यस्तै गरी ड्रामालाई भने म दिन चाहन्छु 2.5 स्टार्स। दुइटै आफै टोटल गरेर क्यालकुलेट गर्नुहोला। फेरि रेशम फिलिली नेपालभरिका सिनेमा हलहरूमा रिलिज भइ पनि सकेको छ। तपाईँले पनि फिल्म हेरेर मेरो ओपिनियनमा कतिको एग्री अथवा डिसएग्री गर्नुहुन्छ, तल कमेन्ट बक्समा खुलेर आफ्नो ओपिनियन्सहरू पनि सेयर गर्नुहोला। यो हप्ता 3 नेपाली चलचित्रहरू सिनेमा हलमा रिलिज भएको छ भने सिनेमाघर एपमा गएर तपाईँले latest and the best Nepali films हेर्न सक्नुहुन्छ। घरमै बसेर आफ्नो परिवारको साथमा एकदमै राम्रा राम्रा यो पछिल्लो 1-2 सालको नै उत्कृष्ट फिल्महरूको साथमा इन्जोयमेन्ट लिनुहोला। यदि तपाईँलाई भविष्यमा पनि यस्तै खालका भिडियोजहरू हेर्न मन छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यसले मलाई प्रोत्साहन दिनेछ र साथमा थप दर्शक माझ पनि पुर्याउन मद्दत गर्नेछ। मोर रिभ्युज, रेकमेन्डेसन्स र सर्ट फिल्म्सको लागि सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नभुल्नुहोला।